गोकर्णमा श्राद्ध गर्दा गएमा गरे जत्तिकै फल मिल्छ अरे।
यस्तो पवित्र बागमती नदीको पानी किन यति धेरै फोहोर होला? जताततै फोहोर नै फोहोर छ। यस्तो धार्मिक स्थलमा यतिका धेरै श्रद्धालुहरू आउँछन् र पनि किन कसैको ध्यान नपुगेको होला?
जताततै फोहोर, अनि बिरामी त हुने भइगयो नि।
बिहानदेखि शरीर सन्चो छैन आमा, पटक्कै खान मन छैन मलाई।
व्यापार गर्या गरेछौ, भाडा दिन किन गाह्रो हँ?
अब यही घर साउ पनि दुई तिनवटा टहरा यहाँ बनायो, बाहिर पनि घर छ, भाडा उठाएर खान्छ।
यहाँबाट बस्ती हटाउनलाई सरकारले कैयौँ पटक सूचना जारी गरिसक्यो, तर कोही पनि हटेका छैनन्। फेरि यो राजनीतिक दलहरूको दबाबले गर्दा हेर न, अहिले त पुरै बस्ती बसिसक्यो।
यो बस्ती बस्नुमा राजनीति पार्टी र नेताहरूको ठुलो सहयोग छ, तर यो सरासर बागमती करिडोरको अतिक्रमण हो। सरकारले बेलैमा यस्तो बस्तीलाई व्यवस्थापन गर्नुपर्छ।
होइन होइन, तिमीले गरेको कुरा ठिकै हो, तर हरि भाइ तिमी त आजभोलि सुस्ताएको देख्छु त म, पार्टीको आमसभामा पनि देखिँदैनौ।
घरकै झमेलामा अड्किने दाइ, के गर्नु? अनि सुनाउनुहोस् न, पार्टीको खबर के छ त?
तिमी त बुढो मान्छेले जस्तो कुरा गर्न थालेछौ। अनि आमसभाको कुरा त थाहा पायो होला नि, होइन? अब यसो छरछिमेकमा नि खबर गर्नु पर्यो नि यो बारे।
आमसभाको चिन्तै नगर्नु न दाइ, म आउँछु नि र म सबैलाई बोलाएर ल्याउँछु नि।
ओ भाइहरू के कुरा गर्दै हो?
पार्टीको आमसभाको कुरा गरेको नि दाइ।
कुन पार्टी? के को आमसभा? होइन, यो राजनीति आडमा कसरी चल्छ भाइ सधैँ यसरी? अनि तिमी यो बागमती करिडोरमा बसेका छौ, अनि कहिले बागमती सरसफाइ गरौँ न भन्ने सोचे तिमीलाई कहिले आएन है?
के गर्नु त दाइ, आफूलाई जे गर्दा राम्रो हुन्छ त्यही गर्ने हो।
आजसम्म बागमती सफाइ हुन नसकेको कारण यही हेलचाक्रेले हो।
बुवा त यहाँ आएर बसिरहनु भएको रहेछ। सन्चो भएन कि क्या हो बुवा हजुरलाई? धपेडी परे जस्तो देखिन्छ। सधैँ त आमालाई मलाई कराउनुहुन्थ्यो आउने बित्तिकै, ग लागेर बस्नु भएको छ आज।
केही होइन छोरी, दिउँसोभरि कामको थकान। तिमीलाई सन्चो हो त?
हजुर बुवा, आज अलि सन्चो भएको छ, भोलिदेखि कलेज पनि जान सक्छु। तर बुवा हजुरलाई मैले सन्चो भयो जस्तो देखिनँ नि, गाह्रो भइरहेछ हजुरलाई?
खै के भन्नु, आजभोलि व्यापार पनि त्यति छैन छोरी, घर भाडा पनि दिन सकेको छैन। घर साउले बाटामै भेटेर तथानाम गाली गरेर गयो। एक हप्ताभित्र भाडा दिएनस् भने ठिक हुँदैन भनेको छ, के गर्ने?
त्यसले पनि त बागमतीको जग्गा अतिक्रमण गरेर बनाएको त हो नि यो घर। अनि अन्त त्यत्रो घर हुँदाहुँदै यहीँ घर बनाउँदै भाडामा लाउँदै गर्छ। यसको पोल खोलिदिउँ न बुवा हामी, बरु हामी पनि अलि राम्रो ठाउँमा गएर बसौँ। यस्ता ठगहरूको कचकच किन सहनु बेकारमा?
जाने भनेर कहाँ जाने छोरी? गाउँमा भएको त्यत्रो धन सम्पत्ति, जग्गा जमिन, घर जम्मै छोडेर आइयो। यहीँ बसेर सुख दुःख व्यापार गरियो। तिम्रो शिक्षा दीक्षा पनि यहीँ भयो। अब राम्रो ठाउँमा सरेर जाउँ, भाडा तिर्नै गाह्रो हुन्छ, यहीँ त यस्तो गाह्रो छ।
हजुरले हाम्रो लागि धेरै गर्नुभएको छ बुवा। म छोरी भए पनि छोराले जस्तै हजुरहरूलाई जे जे गर्नुपर्ने त्यो सब गर्छु।
अरे बाउ छोरी त यहाँ पो रहेछ, न आएको थाहा हुन्छ न गएको थाहा हुन्छ, अत्तो पत्तो पाइँदैन है। फेरि के भयो नि तपाईँलाई, खुस्रो अनुहार पार्नु भएको छ त?
म सधैँ यस्तै त हो नि, सधैँ तन्नेरी हुन्छ कि क्या?
म ताक्छु मुढा, बन्चरो ताक्छ घुँडा भनेको यही हो के। तपाईँहरू बाउ छोरीसँग त बोलेर साध्यै हुँदैन है।
हजुरहरू दुईजनालाई त एकै ठाउँमा भेट्नै हुँदैन है, झगडा गरिहाल्नुपर्छ है, बाजाबाज गरिहाल्नुपर्छ। बुवा दिनभरि काम गरेर आउनु भएको छ, थाक्नु भयो होला, भोक पनि लागिरह होला बुवालाई।
ल ल धेरै नकरा, व्रत जान्ने हुँदो रहेछस्। मैले खाजा बनाएको छु, कहीँ पनि जाने होइन नि, म खाजा लिएर आउँछु।
तिमीले आमासँग बोलेरै सकिएन छोरी।
हो भने बुवा,
अर्चना, तिमीलाई एउटा कुरा भनौँ,
पहिला बस न अनि भन।
सुन न, तिमीहरू त्यहाँबाट हटेकै राम्रो। त्यस्तो ठाउँमा बस्नु ठिक होइन। त्यस्ता बस्तीहरूले बागमती करिडोरको सुन्दरता बिगारिरहेछ।
हामी मात्र होइन नि, थुप्रै मान्छेहरू बस्छन्। फेरि हामी गयो भने कोही न कोही त आइहाल्छ नि त्यहाँ। फेरि हामीले तुरुन्तै गइहाल्नु पर्ने ठाउँ पनि छैन।
हुन त हो, आजको भोलि नै हट्न त नसकिएला, तर बिस्तारै हट्नुपर्छ र हट्दै जाने वातावरण पनि त बनाउनु पर्यो। अनि बागमती करिडोरको सुन्दरतामा हामीले पनि त केही गर्नु पर्यो नि।
हुन त बागमती करिडोरमा अतिक्रमण गरेर बनाएको बस्तीहरू एक दिन हटाउनै पर्ने हुन्छ। यसको लागि पहल पनि भइरहेको छ भन्ने सुनेको छु।
अघि तिमीले भने जस्तै बागमतीको सुन्दरता कायम राख्न तिमी हामीले पनि केही न केही त गर्नै पर्यो नि, होइन?
मलाई पनि केही कुरा थाहा थियो, तिमीलाई पनि धेरै कुरा थाहा रहेछ। यसमा हामी जस्तै युवाको सहभागिता हुनैपर्छ। स्वच्छ, सफा र सुन्दर बागमती करिडोरको निर्माण गर्न सके काठमाडौँको मुहारै फेरिन्छ। अनि यसलाई पर्यटकीय गन्तव्यको रूपमा पनि त विकास गर्न सकिन्छ।
तिमीलाई म एउटा अर्को कुरा पनि भन्छु। सरकारले यो अवैध रूपमा बसेको बस्ती हटाउन नसके पनि नि बागमतीको सरसफाइमा भने विगत 2-3 वर्षदेखि निरन्तरता दिँदै आइरहेको छ। यो एउटा अभियान जस्तै भइसकेको छ। अनि यो अभियानमा विभिन्न सङ्घ संस्था, नागरिक एवं सामाजिक अभियन्ताहरूले सहकार्य र सहयोग गर्दै आएका छन्। फेरि सरकार अनि तिमी हामी जस्तो आम नागरिकको चाहना पनि यो बागमती अनि यसका आसपासको क्षेत्रहरूलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नु नै त हो नि।
त्यही त, अहिलेसम्म जति गतिविधि भयो त्यसले बागमतीको मुहार फेर्ने काम त गरिरहेछ नि।
बागमती जति सफा हुनुपर्ने हो नि त्यति सफा चाहिँ भइसकेको छैन। तर बागमती समितिको अफिसले यसको व्यवस्थापन अनि सरसफाइमा निरन्तर काम गर्दै आइरहेको छ। बागमतीको दुवै किनारामा सडकहरू निर्माण गरिदिएको छ अनि ठाउँ ठाउँमा पार्कहरू पनि बनाइदिएको छ। अनि यो जुन घर घरबाट फोहोरहरू निस्किन्थ्यो नि त्यो सबै ढलहरू मिसिनबाट प्रतिबन्ध लगाएका छन्। तर जे होस्, पहिलेको तुलनामा चाहिँ बागमती धेरै नै सफा भएको मान्नुपर्छ अहिले।
यति हुँदाहुँदै पनि भने जस्तो व्यवस्थापन र कार्यान्वयन चाहिँ हुन सकेको रहेनछ। तर जे जति भयो त्यसको महत्त्वको बारेमा पनि त हामीले विभिन्न जनचेतनामूलक कार्यक्रम र सामाजिक सञ्जालमा अभियान सञ्चालन गर्न सक्ने रहेछौँ नि।
हो, तिमीले एकदम सही भन्यौ। यदि हामीले यसो गर्न सक्यौँ भने नि आम मानिसमा पनि बागमतीको बारेमा जानकारी पुग्नेछ अनि देश विदेशमा नि प्रचार प्रसार भई बागमतीलाई एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्न सजिलो हुन्छ।
अँ साँच्ची, मैले बेला बेला बागमतीमा ऱ्याफ्टिङ गरेको समाचार पनि सुनेको थिएँ। के ऱ्याफ्टिङ गरेको साँच्चै हो र?
तिमीले सुनेको कुरा पनि सत्य हो। सरकारले वर्षमा एकपटक बागमतीमा राफ्टिङ सञ्चालन गर्दै आएको छ। बागमती स्वच्छ र सफा छ भनेर पर्यटकहरूलाई आकर्षण गर्नको लागि पनि यो अभियान चलाइएको। जति बेला बागमतीमा पानीको बहाव बढी हुन्छ त्यति बेला राफ्टिङ सञ्चालन गरिन्छ। यसले पनि बागमतीको प्रचारमा निकै सघाउ पुर्याएको छ नि।
ल आयो है, आयो, ल लिनुहोस्, राम्रो छ, राम्रो छ, लिनुहोस्।
ल आज कस्तो राम्रो फुल आएको रहेछ, किनेर बोक्ने त
ओहो जीवन दाइ, व्यापार गरिँदैछ?
नमस्कार।
हजुर नमस्कार।
कति हो यो फुलको?
200 रुपियाँ।
दाम धेरै महँगो भएन र?
अब यस्तै छ, सबै चिज महँगी छ जागा।
अब अलिक कम दामको पनि ल्याउनु न।
हस् हजुर हस्,
यो अलिक महँगो रहेछ, भरे भोलि लिएर आउनु होला। मेरो घर चाहिँ यहीँनिर छ है।
म भोलि लिएर आउँछु।
ल छुटाइन।
परिवार पाल्नको लागि त व्यापार गर्नै पर्यो।
हो, गर्नै पर्यो नि, परिवार पाल्ने यही एउटा बाटो हो, के गर्ने।
कमाइ धमाइ मात्रै छ कि परिवार पाल्ने मात्रै काम भइरहेछ?
जति कमाए पनि खाना लाउन नै ठिक छ हजुर।
अब यसरी गुजारा चलाएर हुन्छ त? यस करिडोर एरियाहरूमा व्यापार गर्न पाइन्छ कि पाइँदैन? अलिअलि त कमाउनु भएकै होला।
अब अरूले देख्दाखेरि थुप्रो कमाएको देखिन्छ, जान पनि कता जानु, यही व्यापार धन्दा जानियो, अरू जानिएको छैन। अब यस्तै छ हजुर, यस्ताले के सोच्नु।
होइन है जीवन दाई, हजुरले ठेलामा व्यापार गरेकै 14-15 वर्ष भइसक्यो, मलाई थाहा भएको कुरा। अरूले यही व्यापार गरेर घरहरू बनाइसके, हजुर जस्ताको तस्तै देखिरहेको छु मैले। अझै पनि केही सोच्ने बेला भएन र जीवन दाई?
व्यापार गर्न थालेको 14-15 वर्ष भयो भन्यो बस्यो, अरू केही गर्न सकिया होइन। अब कमाउनेले त के गरी कमाउँछ, के गरी, दुई नम्बरी धन्दा पनि गर्दा हुन्। अस्ति यही हाम्रो बस्तीबाट दुईजना मान्छे पुलिसले समातेर लिएर गयो, तस्कर हुन् भन्थ्यो पुलिस। तर मलाई त्यसरी इमान बेच्नु छैन हजुर। म यही ठेलाको व्यापारमै सन्तुष्ट छु, बालबच्चा पालेकै छु। अब भोलिको के हुन्छ कसलाई के थाहा, के ठेगान।
जीवन दाई, यहाँ त कसैको ठेगान छैन। भोलि तपाईँको बस्ती सरकारले हटाउँदैछ। जुन करिडोरभित्र तपाईँले व्यापार गरिरहनु भएको छ, त्यो व्यापार गर्न नपाएपछि के खानुहुन्छ? हजुरको उमेर पनि ढल्किसक्यो। मैले त हजुरलाई केवल सुझाव मात्र दिन सक्छु, यसलाई अन्यथा नलिनु होला दाई।
ठिकै छ नि, बस्ती नै भत्काएछ भने पनि बागमतीको राम्रै होला नि। अब हामी त भाँडामा बसेका मान्छे, जता भए नि बसौँला। अब बस्न सकिएन भाँडामा भने गाउँै फर्क्यौँला, मरिलानु के छ र भाइ।
ओइ तेरो बाउ खोइ?
सभामा पनि आएन। झन् एक हप्ता अगाडिदेखि आमसभा छ पार्टीको, सहयोग गर्नुपर्छ आइज भनेको वास्तै गरेन बा। न भाडा समयमा दिन्छ, 3-3 महिना भइसक्यो भाडा समयमा नदिएको।
किन रिसाउनु भयो तपाईँ? बुवा व्यापारमा जानुभएको छ, भरे आउनु भाडा दिइहाल्नुहुन्छ नि। व्यापार नगरेर तपाईँको भाडा तिर्न सकिँदैन, अनि कसरी आउनु आमसभामा? के आमसभामा आएको भए भाडा तिर्न छोडिदिनुहुन्थ्यो?
यो त निकै बोल्ने भएछ, बैसै चढेर जस्तो छ, राम्री पनि भएछ। होइन, तँलाई त मैले नदेखेको धेरै पो भएछ, बोयफ्रेन्ड त छैन होला नि? अब यसो गर, मलाई नै बना बोयफ्रेन्ड।
ए भाइ, के हो तपाईँको पारा? तपाईँ घरबेटी भयो भन्दैमा नाना थरी बोल्न पाउनुहुन्न। मैले सबै भित्रबाट सुनिराखेको छु तपाईँले के बोल्नुभयो भनेर। यसको बुवा भरे आउनुहुन्छ, भरे आएर पैसा लिएर जान सक्नुहुन्छ।
ए तिमीहरू आमा छोरी नै धेरै बोल्ने भएछ, ठिकै छ, भरे आउँदा भाडा भएन भने राम्रो हुँदैन नि फेरि, अहिले भन्दैछु।
किन भाडा नदिई बसे जस्तो गर्छ? बागमतीको जग्गा अतिक्रमण गरेर घर बनाएर भाडामा दिएर बसिरहेछ। यस्तालाई त कानुनी कारवाही गर्नुपर्ने नि सरकारले।
सरकारले के गर्छ र छोरी? सरकारहरू त्यस्तै हुन्, जुनै जोगी आए पनि कानै चिरिएको हुन्छ।
ल हेलो,
हेलो दादा, तपाईँले भन्नुभएको नि सूचना टाँस्ने मान्छे आउँदैन भनेर यता आएर घुमिरहेछ त।
के भन्छ यो? कहाँबाट कसरी आयो त्यो तिनीहरू? ल ल यहीँ बस्दै म आइहालेँ। ल ल ल। यो बागमती करिडोरमा सूचना टाँस्न आएको तै होइनस्?
बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, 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 यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफाई अब बनो सबको चासो, बनो सबको चासो, कलकल पानी बगाएर सन्ततिलाई नासो, सन्ततिलाई नासो। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, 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 यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ।